Hello, hello, everyone. Good morning and good evening, wherever you are from, which part of the world है। नमस्कार, म दिनेश कटवाल। अहिले म मालदिप्सबाट। अहिले चाहिँ म भर्खरै आफ्नो ड्युटी सकेर चाहिँ म अहिले यसरी आफ्नो बिजनेस पेजबाट चाहिँ लाइभ आइरहेको छु, आफ्नो काम सकाएर होइन। अनि आज पनि कतिजनाले मेरो लाइभ अब हेरिदिनुहुन्छ, कतिजनाले चाहिँ आफ्नो यो मेरो लाइभ रिप्ले लाइभ पछि पनि हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि अब धेरै धेरै अब धन्यवाद। अनि आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ माली टाइम 7 बजेर 14 मिनट भयो बिहानको। रियल स्टोरी, रियल पिपुल अनि रियल प्लेटफर्मको बारेमा हजुरहरूलाई मैले केही बताउँदैछु आज है। यो डिजिटल बिजनेसको बारेमा। यो बिजनेसमा अहिले जति नै आएको छ नि हामीलाई यो एउटा कस्तो भने यो रियल पिपुल, सच्चा मान्छे होइन, सच्चा मान्छे भन्नाले चाहिँ एउटा पोजिटिभ माइन्डसेट लिएर पनि आउनुभएको छ होइन। अनि धेरैजनाहरूले चाहिँ योभन्दा अगाडि पनि उहाँहरूले फुल टाइम पनि जब गरिराख्नु भएको थियो। अनि त्यस्तै गर्दै गर्दै अहिले त्यसपछि भनेको फुल टाइम जब गरेर पनि साइड हसल बिजनेस पनि गरिराख्नु भएको छ। हो त्यसरी नै अनि कतिपयले चाहिँ आफ्नो अहिले जब क्विट गरेर पनि साइड हसल भन्दाखेरि आफ्नो यो फुल टाइम जबलाई काम गरिराख्नु भएको छ। अनि त्यस्तै अनि यो रियल स्टोरी भनेको उहाँहरूले जस्तो कि सुरुबाट होइन, आफू आफ्नो भनौँ न, त्यस्तै म अहिले एउटा कस्तो भने हजुरहरूलाई म इक्जाम्पल दिन्छु। म पनि एउटा फुल टाइम जब होल्डर हो। अहिले फुल टाइम जब गरेर पनि म अहिले साइड हसल बिजनेस गरिरहेको छु होइन। त्यस्तै आफ्नो आफ्नो एउटा स्टोरी हुन्छ। त्यस्तै अब अगाडि त्यस्तै यो बिजनेसमा पस्ने मान्छेहरूको पनि पहिला कोही डक्टर हुनुहुन्थ्यो, कोही नर्स, कोही चार्टर एकाउन्टेन्ट होइन, सबै कोही यो IT professional भनौँ न, यो सबैमा धेरै काम गरिराख्नु भएको छ। कुनै धेरैजना बिजनेस पार्टनरहरू चाहिँ अझै पनि फुल टाइम जब गरेर पनि उहाँहरूले यो साइड हसल बिजनेस गरिरहेको छ, गर्नुभएको छ, जस्तो मैले अहिले गरिरहेको छु होइन। त्यस्तै अनि त्यसै भएर चाहिँ आफ्नो एउटा आफ्नो स्टोरी हुन्छ त्यसरी नै। अनि कतिजनाले चाहिँ अहिले यो आफ्नो यो फुल टाइम जबलाई चाहिँ अब क्विट दिएर पनि होइन, क्विट गरेर पनि आफ्नोलाई आफ्नो घरमा बाबु बच्चा नानीसँग बसेर आफ्नो बाबु बच्चालाई टाइम दिएर चाहिँ उहाँले यो बिजनेस मात्रै सुरु गरिराख्नुपर्छ होइन, यो काम गरिराख्नुपर्छ आफ्नो कम्फर्ट जोनमा बसेर हो। एउटा चाहिँ यो। अनि एउटा यो रियल प्लेटफर्म भन्नाले चाहिँ जस्तो छ नि, यो प्लेटफर्म भनेको त्यही हो कि जस्तो कि यो स्क्याम होइन, कुनै पनि केही होइन, यो लिगल, यो एकदम राम्रो प्लेटफर्म हो है, जहाँबाट पनि गर्नु मिल्ने हो। त्यसरी चाहिँ एउटा यो कस्तो भने हजुरको चाहिँ एउटा रियल एउटा चाहिँ प्लेटफर्म भनिन्छ होइन। यो अनलाइन बिजनेस भनेको चाहिँ धेरै प्रकारको छन् भने नि, अब कति प्रडक्ट्सहरू बेच्नुपर्ने, कति नबेच्नु पर्ने भन्दाखेरि धेरै अब बेच्नै पर्छ अनलाइन बिजनेसमा भइसकेपछि। तर यो एउटा चाहिँ यो प्लेटफर्म चाहिँ एकदमै रियल हो कि हामीले कुनै यो प्रडक्ट पनि बेच्नु पर्दैन होइन यो बिजनेसमा हेर्नुहोस्। अनि आज यो समय होइन भनेको चाहिँ एउटा यो डिजिटल अनलाइन को हो, यो डिजिटल अनलाइनको समय हो। अहिले यसमा पसिसक्ने भएकोहरूलाई चाहिँ एकदमै अहिले राम्रो भएको छ होइन। एउटा राम्रो पनि हो, एकदम राम्रो, अनि एउटा अपर्च्युनिटी हो। यो डिजिटल बिजनेस मा चाहिँ हामीले कुनै यो ठुलो इन्भेस्टमेन्ट, अफिस या कुनै डिग्रीको यसमा चाहिँदैन। यो बिजनेसलाई गर्नु लागि चाहिँ हामीले चाहिँ अनि त्यसरी अनि हामीले चाहिँ यो एउटा घरबाट चाहिँ होइन, घरबाटै घरबाट आफ्नो एउटा स्मार्टफोन, ल्यापटप अनि इन्टरनेट भएपछि हामीले गर्नु सकिन्छ यो बिजनेसलाई होइन। अनि त्यसपछि भनेको साथै साथ हामीले लग्नु पाइन्छ बिजनेस जहाँ छ हजुर त्यहीँ नै हुन्छ। यो बिजनेस भनेको अफिस त्यही हो, हामीले कुनै यसको फिक्स हुँदैन होइन। यसरी काम गर्नुपर्छ। यो जस्तो कि आज सानो सानो स्टेपले गर्दाखेरि भोलि हजुरको ठुलो हुन्छ होइन। स्टेपलाई चाहिँ अगाडि बढाउनुपर्छ है, काम गर्दै गर्दै। अनि त्यसरी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यस्तो छ है।
अनि त्यसपछि यसमा के छ भने अब यो सुरुमा सबै कुरा त अब होइन सजिलो त हुँदैन, सजिलो हुँदैन, तर सिक्दै सिक्दै बुझ्दै र अनि अगाडि बढ्नु लागि एउटा कस्तो भने यो कन्सिस्टेन्सी चाहिन्छ। अनि बिस्तारै चाहिँ यसको रिजल्ट चाहिँ अनि आउनु थाल्छ। किनभने हामीले एउटा कन्सिस्टेन्सी गऱ्यो भने त अब काम राम्रो हो नि त होइन, सधैँ गर्नुपर्छ नि त यो बिजनेसमा। त्यसै हामीलाई चाहिँ एउटा कन्सिस्टेन्सी चाहिन्छ। त्यस्तै यो डिजिटल बिजनेसले हामीलाई के छ भने टाइमहरू जस्तो कि होइन फ्रिडमहरू, समयहरू सबै दिएको छ यो बिजनेसले। किनभने हामी एउटा कस्तो भने 2बाट 3 घन्टा मात्रै समय यसरी काम गर्नुपर्ने हो कि हामीले आफ्नो एउटा कम्फर्ट जोनमै बसेर जहाँबाट भए पनि होइन यो बिजनेस चाहिँ। अनि यसको चाहिँ एउटा कस्तो भने अनि एउटा राम्रो एउटा कस्तो भने हजुरलाई इन्कम फाइनेन्सियल ग्रोथ पनि राम्रो दिन्छ है। अहिले फेरि म धेरै धेरै धन्यवाद बहिनी सरू बहिनीलाई चाहिँ, उहाँ चाहिँ मेरो लाइफमा अहिले आएर चाहिँ हेरिदिनु भएको छ। अहिले चाहिँ ओहायो के अरे युएसएबाट चाहिँ त्यस्तै भरे रिप्ले लाइभ मेरो हेरिदिनु हुनेलाई पनि उहाँलाई पनि धेरै धेरै अब है धन्यवाद। अनि कस्तो भने यो यदि तपाईँहरूले आफ्नो फ्युचरको लागि आफ्नो फ्युचर चेन्ज गर्नु चाहनुहुन्छ भने है, यो एउटा प्लेटफर्म हो कि एकदमै राम्रो प्लेटफर्म हो, जहाँ चाहिँ हजुरलाई अरू अनलाइन बिजनेस हजुरले भेटाउनु पनि हुँदैन कि एउटा, किनभने हामीले यो गर्दाखेरि चाहिँ हामीले कुनै प्रडक्ट्स पनि अब बेच्ने होइन नि त यो बिजनेसमा, त्यही भएर एकदम राम्रो छ होइन। अब हजुरले त्यही हो इन्ट्रेस्टेड हुनुभन्दा भयो भने मेरो कमेन्ट सेक्सनमा, मेरो कमेन्टमा, मेरो पेजमा चाहिँ हजुरले मलाई मेसेज गर्नु सक्नुहुन्छ है। अनि यसको लागि अरू पनि केही जानकारी म हजुरलाई गराउँछु, हजुरले यो क्वेसन गर्नुभयो भने होइन त्यसरी। अनि अहिले जो जसले अब हेर्दै हुनुहुन्छ हजुरहरूले हजुरको देशको नाम चाहिँ हजुरले म यहाँबाट हेर्दैछु भनेर पनि मलाई मेरो लाइफमा मलाई मेरो कमेन्ट सेक्सन बक्समा चाहिँ हजुरले मेसेज गरिदिनुहोस् होला है त। धेरै धेरै धन्यवाद सबैजनालाई। अनि जाँदा जाँदा चाहिँ अब के छ भने एउटा सानो स्टेपले गर्दाखेरि होइन ठुलो त हुनु बट्टा ठुलो हुन्छ, गर्नु मिल्छ। किनभने हामीले चाहिँ आफ्नो एउटा लाइफ कस्तो भने एउटा अगाडि बढाउँछु, राम्रो एउटा फ्युचर भविष्य बनाउँछु भन्यो भने चाहिँ के यो प्लेटफर्म चाहिँ एकदमै राम्रो हो है। सजिलो छ हजुरलाई, गाह्रो पनि छैन। त्यही हो मैले भने नि, यसमा हामीलाई कुनै अफिस, कुनै डिग्री अनि कुनै यो ठुलो इन्भेस्टमेन्ट गर्नै पर्दैन। यो बिजनेसमा आउनुलाई हजुरले सानैबाट थाल्दा हुन्छ, सानैबाट गर्नु मिल्छ होइन। अवश्य हजुरले आएपछि गरेपछि यो बिजनेस चाहिँ एकदमै राम्रो छ होइन। यो सबैको लागि हुन्छ। अहिले त यो नेपालबाट पनि धेरैजनाहरू अहिले आइसक्नु भएको छ, पसिसक्नु भएको छ यो बिजनेसमा है। अब एकदमै दिन दिन बढ्दैछ अहिले यो, अहिले झन्डै अहिले हाम्रो 2,80,000 अहिले क्रस भइसक्यो यो बिजनेसमा आइसक्नु भएको दाजुबहिनीहरू, दिदीहरू, भाइहरू सबैजना होइन। किनभने यसमा एकदम राम्रो फाइनेन्सियल ग्रोथ छ एउटा, त्यो एउटा लाइफ चाहिँ एउटा फ्रिडम हो क्या यसमा चाहिँ। हजुरले गर्दा गर्दा पनि आफ्नो यो राम्रो भएर पछि जस्तो कि एउटा अब क्विट गरेर पनि होइन पछि हजुरले आफ्नै कम्फर्ट जोनमा बसेर पनि काम गर्न सक्नुहुन्छ होइन। यो बिजनेस भनेको यस्तो हो। अनि यसले चाहिँ समय लिन्छ, अनि त्यो भनेको आफ्नै अन्डरमा काम गर्नुपर्छ, आफ्नै बोस आफै हुन्छ होइन। हो त्यस्तै अब मैले पनि अब अहिले चाहिँ फुल टाइम जब गरेर पनि अहिले साइड हसल बिजनेस यसरी गरिरहेको छु है। हजुरहरूले पनि यस्तो इन्ट्रेस्टेड हुनुभयो भने यो प्लेटफर्म चाहिँ सबैको लागि हो। यो प्लेटफर्ममा आइसकेपछि, भित्र पसिसकेपछि हजुरले धेरै कुराहरू थाहा हुन्छ होइन। यो राम्रो छ। यसमा हाम्रो कस्तो हो भने एउटा टिमवर्क हो। ए टिमवर्क भन्नाले चाहिँ हाम्रो एउटा कम्युनिटी छ यो भित्र, यो बिजनेस पार्टनरहरू सबैजना चाहिँ होइन देश विदेशबाट हुनुहुन्छ, एकदम सबैजना सहयोगी हुनुहुन्छ। एकअर्कामा नजानेको कुराहरू हामी सोधासोध गरेर पनि सिकिन्छ, अगाडि त्यसरी बढ्ने हो। त्यसपछि हजुरहरूको लागि पनि सबैको लागि यहाँ चाहिँ एउटा लाइफ टाइम कोच हुनुहुन्छ अनि मेन्टोर पनि हो, तर म चाहिँ अहिले मेन्टोरमै छु होइन। त्यसरी अनि गर्दै गर्दै गएपछि एकदम राम्रो छ है। यो बिजनेस भनेको चाहिँ तपाईँको लिगल इलिगल होइन, लिगलै हो, यो लिजिट ट्रान्सफर पनि हुन्छ। पछि तपाईँको बाबु नानीहरूले होइन गर्दा गर्दै पनि उहाँहरूको 18 वर्ष उमेर भइसकेपछि उहाँहरूको पनि हजुरहरूको थ्रुबाट उहाँहरूले ट्रान्सफर गरेर चाहिँ उहाँहरूले बच्चाहरूले, बाबु नानीहरूले गर्नु सक्नुहुन्छ यो बिजनेस, होइन। गाह्रो छैन। तर गाह्रो छैन भन्दा पनि सुरुमा चाहिँ अब त्यस्तै हो, अब धेरै कुराहरू भनौँ न, अब अलिक केही कुरोहरू अब कस्तो हो, कसरी गर्ने, के हो, बुझ्दै बुझ्दै गए जानिन्छ, सिकिन्छ। त्यसपछि बल्ल अलिकति अगाडि अझै बढ्ने हो, राम्रो हो, होइन। त्यसरी अनि हामीले चाहिँ हेर्नुहोस्, एकअर्कामा जस्तो मैले अब अहिले जानेको कुरा छ नि, मेरो ज्ञान भएको अरूलाई मैले सिकाउने हो। अनि अरूबाट पनि मैले चाहिँ मैले नजानेको कुराहरू मैले सोध्छु, अनि उहाँहरूले पनि सिकाउनुहुन्छ राम्रोसँग यसरी। अनि हामीले चाहिँ इभन हजुरको यो बिजनेसमा चाहिँ एउटा सेयर गरेर पनि सिकाउँछ हामीले, जस्तो कि फेसबुकबाट भनौँ होइन, फेसबुकबाट सेयर गरेर सिकाउँछु, यो त्यहाँ गर्ने, त्यो त्यस्तो गर्ने भनेर। त्यसरी एकदमै राम्रो छ, एउटा एमेजिङ प्लेटफर्म हो है, हजुरको लागि चाहिँ एकदम राम्रो छ। अनि अहिले पनि म फेरि भन्दै चाहन्छु, जो जसले मेरो लाइभमा आएर हेरिदिनु भएको छ उहाँलाई पनि धेरै धेरै अब धन्यवाद। अनि पछि पनि मेरो रिप्ले लाइभ पनि हेरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, होइन। हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो कमेन्ट सेक्सनमा गएर चाहिँ हजुरहरूले केही छ भने हजुरहरूले लेखेर पठाउनु सक्नुहुन्छ, मेसेज होइन, पठाउनुहोस्, म त्यसको अझै जानकारी गराउँछु। अनि हाम्रो चाहिँ अब हजुरलाई के भन्नु छ भने जस्तो कि मेरो नाममा भनौँ न, मेरो वेबसाइटमा गएर चाहिँ www.dineshkatwal.com मा गएर चाहिँ हजुरले हजुरको फुल नाम र इमेल चाहिँ करेक्ट राखेर लेखेर सबमिट गरिसकेपछि हजुरले हजुरको इमेलमा त्यो लिङ्कमा एउटा भिडियो पाउनुहुन्छ। त्यो भिडियोमा चाहिँ हजुरले 45 मिनटको भिडियो हेर्नु पाउनुहुन्छ। त्यो भनेको प्रत्येक बुधबार होइन, यो फ्री कम्प्लिमेन्टरी वेबिनार चाहिँ हजुरको बुधबार र शुक्रबार हो, नेपाली समय 6:30, 6:30 भन्दाखेरि 5:45बाट चाहिँ 6:30सम्म 45 मिनट होइन, 5 बजेर 45 मिनट, 5:45 बजी भएर चाहिँ 6:30सम्म हुन्छ। त्यो भनेको 45 मिनटमा हो होइन, हुन्छ यो भिडियो चाहिँ। त्यसरी हेर्नु पाउनुहुन्छ हजुरले, कुनै पैसा लाग्दैन, कुनै इन्भेस्ट गर्नु पर्दैन यो पहिलो स्टेपको लागि चाहिँ होइन। खालि हजुरले हजुरको करेक्ट नाम र इमेल चाहिँ लेख्नु पर्यो, अनि त्यसपछि आउँछ। यदि हजुरहरूले सक्नु भएन भने, अलिक आएन भने, अलिक अप्ठ्यारो लाग्यो भने त्यसलाई होइन, केही गल्ती हुन्छ कि भन्नुभयो भने चाहिँ मलाई मेरो कमेन्ट सेक्सनमा हजुरले नाम र इमेल पठाउनु भयो भने म हजुरलाई अवश्य म त्यो मद्दत गर्छु, आफ्नो हजुरहरूलाई हेल्प गर्छु होइन। अनि त्यसरी आउँछ। अनि हजुरले हेर्नुहोस्, बुझ्नुहोस्, यो पहिलो पहिलो स्टेपमा हो। इन्ट्रेस्ट लाग्यो भने जोइन गर्नु सक्नुहुन्छ। त्यसपछि सेकेन्ड स्टेप र थर्ड स्टेप हुन्छ है। अनि त्यस्तै हो यो बिजनेसमा चाहिँ। पहिला मैले पनि यसरी नै पसेको हो। सुरुमा पस्दाखेरि चाहिँ मैले पहिलो स्टेपमा एउटा चाहिँ त्यसरी थालेको, अनि सेकेन्ड स्टेप फेरि चाल्नुपर्छ, फेरि थर्ड स्टेप पनि गयो। थर्ड स्टेप भनेको चाहिँ फाइनल स्टेप हो होइन। त्यसरी सुरु गर्नुपर्छ यो बिजनेस चाहिँ है। अनि यो समय भनेको कसैलाई पर्खिँदैन, आज भने भोलि भने दिनको दिन गइरहेछ होइन। अनि म पनि यो बिजनेसमा लागेको एक वर्ष भइसक्यो है। त्यसरी अब धेरैजना पनि अहिले अब त अहिले जोइन भइराख्नु भएको छ, सिकिराख्नु भएको छ होइन, नयाँ हाम्रो यो बिजनेस पार्टनरहरू चाहिँ। अनि हाम्रो चाहिँ यो बिजनेसमा हजुरले पसिसकेपछि, हजुर जोइन गरिसक्नु भएपछि हाम्रो त्यो ट्रेनिङ हुन्छ, मिटिङ हुन्छ जहिले हप्तामा होइन, त्यहीँ आएर चाहिँ हजुरले एटेन्ड गर्नुपर्छ। कन्सिस्टेन्सी, केही कुराहरू नबुझेको त्यसमा हजुरले सोध्नु सक्नुहुन्छ कोचलाई होइन। हो, त्यसरी चाहिँ हामी एक एक आपसमा चाहिँ सोधासोध गरेर चाहिँ हामी अगाडि बढ्ने हो यो बिजनेसमा चाहिँ, त्यसरी गर्नुपर्छ होइन। अनि फेरि पनि भन्छु, त्यही हो, इन्ट्रेस्टेड भयो भने त्यहाँ मेरो अगाडि त्यहाँ पेजमा मेरो वेबसाइट राखिदिएको छु, त्यो वेबसाइटमा हजुरले त्यसरी पठाउन सक्नुहुन्छ है। त्यसै गर्नुहोस्, लेख्नुहोस् अनि सक्नुहुन्छ। यो एकदम राम्रो छ भविष्य। अनि यो चाहिँ कस्तो भने हजुरले जोइन गरिसकेपछि हजुरलाई लाइसेन्स प्राप्त हुन्छ। लाइसेन्स प्राप्त हुने भनेको चाहिँ एउटा फिक्स हो होइन, एउटा लाइफ टाइम हो यो बिजनेस चाहिँ। हजुरले एकचोटि राखेपछि है कहिले पनि यो एक्सपायर हुँदैन, किनभने हामीले चाहिँ यो आफ्नो गभर्मेन्टलाई जहाँ जहाँबाट हजुरले गर्नुपर्छ त्यो गभर्मेन्टलाई चाहिँ हामीले एक एक वर्षमा कर तिर्नुपर्छ भन्दाखेरि चाहिँ ट्याक्स तिर्नुपर्छ पैसा होइन।
अनि एकदमै सजिलो छ, गाह्रो छैन, आउनुहोस् होइन। यो हजुरको फ्युचर, हजुरको लाइफ, हजुरको ड्रिम, हजुर यसरी सोचेर चाहिँ एकदम म गर्छु नि एउटा माइन्डसेट सोच्नु भएको छ भने अवश्य हजुरको लागि यो बिजनेस पक्कै छ, यो राम्रो छ, आउनुहोस् है। अनि त्यस्तै हो। ल त फेरि म आजलाई म यति नै। जो जसले मेरो लाइभमा आएर हेरिदिनु भएको छ, पछि पनि हेरिदिनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि भन्दै म चाहिँ अब thank you so much भन्दै फेरि म जान्छु है त। Bye bye.